ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबैको मन मिल्ने एकमात्र सच्चाइ, सच्चाइका अग्रज एवं संस्थापक सर हजुर प्रकाश गैरेको मुखारा बिन्दु भएर यो शिक्षा वचन अन्तिमसम्म हेर्नुहोला।
ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले परमेश्वरलाई जाने, मैले परमेश्वरलाई चिने र मैले चिनेको परमेश्वर र मैले जानेको परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, ठुट्टामा हुनुहुन्न, बुट्टामा हुनुहुन्न। मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ अनि मेरो परमात्मा परमेश्वरलाई आत्माको पिता भनेर जाने, त्यो दिनबाट मैले उद्धार पाएँ, मेरो मनले शान्ति पायो। म जस्तै अशान्तिमा र रुमलिएकाहरूलाई सुसमाचार सुनाउनु पर्छ र विभिन्न ठाउँमा रहेर टाढाबाट पोखरासम्म आउन नसक्नेलाई पनि ठाउँ ठाउँमा परमेश्वरको महिमा सञ्चालन गरेर बसिरहनुहुने सम्पूर्णप्रति पनि म प्रकाश गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
साथै यसै केन्द्रका केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सधैँभरि साथमा रहनुभयो, हरेक अप्ठ्याराहरूमा साथ दिनुभयो, कहिले पनि हाम्रा कमी कमजोरीलाई औँल्याउनु भन्दा पनि हामीभित्र भएका राम्रा कुरालाई हेर्नुभयो, नराम्रा कुरालाई डस्टबिनमा फाल्नुभयो, राम्रा कुराको प्रशंसा गर्दै हिँड्नुभयो। उहाँहरूप्रति पनि हृदयदेखि शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी मङ्गलबार बसाइमा छौँ। अलिकति बढाइदिनुहोस् त, तपाईँले ऐ ठिक थियो बरु। आज हामी विशेष गरेर मङ्गलबारे बसाइमा छौँ। यो मङ्गलबारको बसाइ हामीले अन्य भाषा पनि गर्ने गर्छौँ। हामी अन्य भाषा किन गर्छौँ भन्दै मलाई धेरै फोनहरू आउने गर्छन्। सर हजुर, म विगत 2 वर्षदेखि फलानु फलानु शाखामा जुटिरहेको छु, मलाई अन्य भाषा पनि आउँदैन, मलाई राम्रोसँग प्रार्थना पनि आउँदैन, मलाई राम्रोसँग आफैभित्र चङ्ग्याउने त्यो हिम्मत पनि आउँदैन। अनि मैले सोध्छु 2 वर्ष कति भयो? 2 वर्ष जुटेको हुँ सर भन्नुहुन्छ। सच्चाइ केन्द्र नेपालमा 1 देखि 2 हप्ता अथवा 3 हप्ता जुट्नुभयो भने अन्य भाषा के हो, प्रार्थना के हो, कसरी चङ्ग्याउने, कुन वचनले चाहिँ खेलाउने, हरेक कुरा थाहा हुन्छ। त्यस्तो अलमलमा परेर बस्नेहरूलाई पनि म अलमलमा परेर आफ्नो टाइम बर्बाद नगर्नु हुन हार्दिक अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु।
ईश्वरको भरपुर आशिष सबैलाई मिलोस्।
किनकि जुन दिन रोमी 10:9 अङ्गीकार गर्छौँ नि हामीले, त्यो दिनबाट हामी यो संसारका हुँदैनौँ, हामी स्वर्गीय स्थानका हुनेछौँ। विश्वास गर्नुहोस् या नगर्नुहोस्, जसले विश्वास गर्नुहुन्छ उहाँले पाउनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, तिमीले ख्याल ख्यालको विश्वास गर्छौ, ख्याल ख्यालको पाउनेछौ, अलिअलि विश्वास गर्छौ, अलिअलि पाउनेछौ, बेसरी विश्वास गर्छौ, बेसरी पाउनेछौ। हे मेरो सन्तान, तिम्रो विश्वासले तिमीलाई निको हुनेछ। आज संसारमा मानिसहरूले विभिन्न ठाउँबाट हन्डर र ठोक्कर, 52 घुस्सा 53 ठक्कर खाएर परमेश्वरको राज्यमा आएर आनन्द पाउनु भएको छ। यहाँभन्दा ठुलो चिन्ह चमत्कार यो संसारमा, संसारका मानिसहरू अझै पनि खोजी गर्नुहुन्छ, खोज्नुहुन्छ, हामीले भेटिसकेका छौँ। अझै पनि अनुमान लगाउनुहुन्छ, हामीले अनुभव गरिसकेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। हिजोको दिनमा मेरो जिन्दगी साँच्चै नै भन्नुपर्दा मेरो जिन्दगी नै तहस नहस थियो। रिस मात्रै उठ्यो, अर्कालाई बिगार्न पाए हुन्थ्यो, अर्कालाई भत्काउन पाए हुन्थ्यो, उसलाई बरु कुल्चेर भए पनि आफू माथि चढ्न पाए हुन्थ्यो, उसलाई तल पछारेर आफू अगाडि बढ्न पाए हुन्थ्यो। यसलाई कसरी गिराउन पाइन्छ, यसलाई धर्मको नामले गिराउन पाइन्छ कि यसलाई जातको नामले गिराउन पाइन्छ कि यसलाई समुदायको नामले तुच्छ बनाउन सकिन्छ कि, र म कसरी उच्च बन्न सक्छु, यस्ता खालका कुसंस्कारहरू, कुरीतिहरू, कुविचारहरूले बास गरिरहेको हुन्थ्यो।
जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन आत्माको परमात्मा परमेश्वरलाई जाने, अर्काको विरुद्ध गर्नै नपर्ने रहेछ, अरूलाई राम्रो गर्दा पनि राम्रो हुँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु।
सबैलाई ईश्वरको बराबर आशिष मिलोस्।
अझै पनि हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो भावना, हाम्रो सोच र हाम्रो विचार अझै पनि समाजमा मैले त्यो पाउँछु। अरूलाई खसाल्न पाए, अरूको विरुद्ध बोल्न पाए, अरूलाई तुच्छ बनाउन पाए उच्च भइन्छ भन्ने अझै पनि थुप्रै मैले पाउने गर्छु। तर त्यसरी कहिले पनि उच्च बन्न नपाइँदो रहेछ। हामीले उच्च बनायो भने अटोमेटिक हाम्रो उच्च बढ्ने रहेछ। सर्वशक्तिमान हाम्रो उचाइ बढ्ने रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यस्तो यस्तो बिमारीहरू आउनुहुन्छ यहाँ, कहिलेकाहीँ विश्वास पनि लाग्दैन, पिता यो चाहिँ हुँदैन कि भन्यो, त्यही चाहिँ भएको हुन्छ। यो कसरी सम्भव भयो होला? त्यही नै सम्भव भएको हुन्छ। अचम्म छ। हामीले यहाँ परमेश्वरले यहाँ कुनै इन्जेक्सन लगाउनुहुन्न, कुनै ट्याब्लेट दिनुहुन्न, कुनै मेडिसन दिनुहुन्न, तर स्वर्गीय स्थानको इन्जेक्सन लगाइदिनुहुन्छ, स्वर्गीय स्थानको दबाई दिनुहुन्छ। दबाई नै हाम्रो लागि आज गवाई नै हाम्रो लागि दबाई बनेको छ। जुन दिन स्वर्गीय स्थानको गवाईलाई दबाईको रूपमा बनाएर हामीले खान सुरु गर्छौँ नि, त्यो दिनबाट यो ज्यानले, यो शरीरले उद्धार पाउन सुरुवात गरेको हुन्छ। एकचोटि आफैले आफैलाई विचार गर्नु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले कसैसँग कसैको तुलना नगर। मैले कसैको कसैलाई तुलना, जस्तै तिमीले स्याउ देखेका छौ, स्याउ कस कसले खानु भएको छ? स्याउ खानुभएकोले हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद। स्याउ धेरैले खानु भएको छ। केरा कस कसले खानु भएको छ? केरा खानेले हात उठाउनुहोस् त। खानु भएको छ। सुन्तला कस कसले खानु भएको छ? हात उठाउनुहोस् त। खानु भएको छ। आँप कस कसले खानु भएको छ? सबैले खानु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। तिमीले स्याउ पनि खान्छौ, तिमीले केरा पनि खान्छौ, तिमीले आँप पनि खान्छौ, तिमीले सुन्तला पनि खान्छौ। त्यो सबै आफ्ना आफ्ना गुण छन्। हेर त, तिनले कसैसँग, स्याउले कहिले म केरा जस्तो हुन पाएँ कहिल्यै भन्दैन, केराले म सुन्तला जस्तो हुन पाएँ कहिल्यै भन्दैन। त्यो केराले सुन्तलाको तुलना कहिले गर्दैन, सुन्तलाले स्याउको तुलना कहिल्यै गर्दैन।
उनीहरू सधैँ आफ्नै जे रूप छ त्यसमै बसिरहन खोज्छन्, कसैलाई कसैको डाहा छैन।
र आज मानिसले त्यसलाई फरक फरक टेस्टबाट सुन्तला, आँप, स्याउ, केरा भनेर आफ्नो आफ्नै अस्तित्व छ। आज तपाईँको तुलना अरूसँग गर्ने होइन, अरूले तपाईँसँग तुलना गर्ने होइन। हाम्रो परमपिता परमेश्वर भन्नुहुन्छ, सबैलाई मैले आफ्नो आफ्नो अस्तित्व अनुसार आशिष र उन्नति दिएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। म केरा जस्तो हुन्छु भन्यो भने स्याउ के होला, केरा स्याउ जस्तै हुन्छु भन्यो भने केरा के होला, सुन्तला स्याउ जस्तै हुन्छु भन्यो भने सुन्तला के होला। तर सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई हरेकलाई आशिष योग्य बनाएर राख्नु भएको छ। हे मेरा सन्तान, तिमी कसैसँग तुलना गर्नु पर्दैन, मैले तिमीलाई उत्कृष्ट बनाएर राखेको छु। जहाँ तिमी छौ त्यहाँ असाध्यै आनन्दित छौ। तिम्रो गुण तिमीसँगै छ। तिम्रो गुणमा मैले तिम्रो हरेक कुरामा, मैले तिम्रो हरेक परिवार, फ्यामिली, हरेक कुरामा तिमीलाई उच्च बनाएर राखेको छु अनि रक्षा सुरक्षा बनाएर राखेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले एकचोटि हेर्नु त, खुट्टा कस कसको छ? छाम्नु त छ कि छैन? खुट्टा
सबैको छ नि,
छामेर मात्रै भन्नु है, छ?
अवश्य छ।
छाम्नु त छै छैन, मेरो त छ। छामेरै भन्नुभएको हो। कस कसको खुट्टा छ हात उठाउनु त? हामी स्टेजमा बस्नेको त छैन क्या? ए छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको ईश्वरलाई सबैको रहेछ। एक दिन यो खुट्टालाई रिस उठेछ। को देखेर रिस उठेछ भन्दा हात देखेर रिस उठेछ। हात देखेर यो खुट्टा किन रिसाउनु पर्दो?
मैले जमिन टेक्दिने, नमस्कार चाहिँ तँलाई गर्ने हुन पनि हो। जमिन टेकेको छ खुट्टाले, नमस्कार खाएको छ हातले, रिस उठ्ने स्वाभाविकै भयो। अनि हात त बिचरा हातलाई पनि रिस उठ्न सक्थ्यो नि त। अनि खुट्टा, तिमी किन रिसाउँछौ? मानिसले श्रद्धा गरेर शिर झुकाउन पर्यो भने त तिम्रो खुट्टामा शिर झुकाउँछन् नि त।
सर्वशक्तिमान ईश्वर पितालाई मसीह येशूमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि खुट्टाले हातलाई भनेछ, हात, मैले तिमीलाई गलत पो देखेको रहेछु, म भित्र यति ठुलो गुण रहेछ नि त है, मलाई यो गुण कसैले भनिदिएका थिएनन्, हात आज तिमीले भनिदियौ, तिमीलाई धेरै धेरै धन्यवाद है।
सम्पूर्ण ईश्वरका सन्तानहरूलाई भरपुर आशिष मिलोस्, यहाँहरूले चिताएका सबै कुराहरू पुरा हुन् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।